अलिक गुणात्मक महत्त्वको आउँछ कि भन्ने अलि अपेक्षा थियो, तर उहाँहरूले अलि निरन्तरतामा ल्याउनु भयो जस्तो मलाई लाग्यो। आउन त सबै कुराहरू आएको छ, तर त्यो अलिकति मात्रात्मक सुधारात्मक ढङ्गले आयो।
छैन यति गर्ने।
जबकि देशको चाहिँ आवश्यकता सबै क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, आर्थिक क्षेत्रमा अलि गुणात्मक महत्त्वको परिवर्तनका कुराहरू आउँछन् कि भन्ने मेरो चाहिँ कमसेकम अपेक्षा थियो। अब मैले चाहिँ त्यस्तो पाइनँ, निरन्तरतामै यो आयो। केही सामान्य कुराहरू त छन् तर सुधारात्मक छन्, अहिलेको निम्ति त्यति पर्याप्त छैन। फेरि पनि हेरौँ अब बजेटमा कति व्यवस्था भएर आउँछ।
डाक्टर साहब, एउटा कुरा चाहिँ अनावश्यक कार्यक्रमहरूलाई चाहिँ हटाउने, योजनाहरूलाई हटाउने र नयाँ प्राथमिकीकरण गर्ने भन्ने कुरो छ, जेनजीका कुराहरू छन्, त्यसलाई चाहिँ कसरी हेर्नु?
हो, जेएनजी शब्द मैले पनि गरेँ, स्टार्टअप जेएनजी त अहिले फेसनै छ भन्नुपर्छ। प्राथमिकरण गर्ने भन्ने पनि त्यसो भएर त्यो कुरा चाहिँ त अब बजेटमा कसरी आउँछ हेर्नुपर्छ। तर एउटा भनाइ के छ भनेदेखि तपाईँले सबैलाई खुसी पार्न खोज्नुभयो भने कसैले खुसी पार्नुहुन्न भन्ने छ। तपाईँले उहाँले सबै विषयलाई सबै थोक गर्छु भन्नुभयो, त्यो सम्भव पनि हुँदैन। त्यसैले प्राथमिकरण अब कसरी आउँछ भोलि हेर्ने कुरो, तर अहिले नीतिगत प्राथमिकरण गर्न सकिन्थ्यो। जस्तो मेरो विचारमा चाहिँ नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र हो, त्यसैले वैज्ञानिक भूमि सुधार भन्ने हाम्रो संविधानमै उल्लेख छ। त्यसलाई फेरि 10वटा कुरा गर्नु साथ वैज्ञानिक भूमि सुधार गर्नेछौँ भन्दाखेरि चाहिँ त्यसले आशा जगाउँथ्यो। अब आर्थिक विकासको पनि क्रमिक विकास भइराखेको छ, अहिलेसम्म 2 अङ्कको वृद्धि दर भएकै छैन।